फाइनल्ली हामीले कालिका रोका मगरलाई हाम्रो बुटोलमा बोलाएर हाम्रो रेजिङ डे मनाउन सफल भयो।
हजुर
र हजुर घुम्दै गर्दाखेरि यो गाउने क्रममा, सिङ्गिङ क्रममा घुम्दै गर्दाखेरि युकेमा जानुभयो, युकेको ब्रिटिस आर्मीसित, त्यहाँ युके आर्मीसित पनि हजुरले चाहिँ प्रोग्रामहरू गर्नुभयो।
हजुर।
त्यो युके आर्मीको त्यहाँको युके लाउरीहरूसित प्रोग्राम गर्दाखेरि र हाम्रो अहिले इन्डियन यहाँ लाउरीहरूसित प्रोग्राम गर्दा कस्तो तपाईँले कस्तो खालको चाहिँ महसुस गर्नु, कस्तो फरक लाग्यो, कस्तो के लाग्यो?
अब युके त म दुईचोटि गएँ।
हजुर।
अन्य देश अब लगभग 12-15 देशमा घुमेको छु होइन। ब्रिटिस लाहुरेहरूसँग गाउँदा नाच्दाखेरि पनि र इन्डिया लाहुरेहरूसँग नाच्दा पनि आज मलाई त्यही एउटै भयो, किन भन्दा एउटै फिल आयो।
एउटा फिल आयो।
अब ब्रिटिस लाहुरेहरूले पनि माया गरेर आशीर्वाद दिनुभएको थियो र हाम्रो इन्डिया लाहुरेहरूले पनि माया गरेर आशीर्वाद दिनुभयो। मलाई युकेमै छु जस्तो लाग्यो आज चाहिँ।
अच्छा है। हाम्रो स्पेसल्ली हाम्रो एउटा यहाँ जो इन्डियन हाम्रो लाउरीहरूको एउटा बोपूहरूको एउटा ड्रेस कोड, सबैको हरियो ब्लेजर अनि लेडिजहरूको सबैको हरियो रेजिमेन्टल साडी, यस्तो देख्दाखेरि भित्र पस्दाखेरि तपाईँ जब इन्टर हुँदाखेरि कस्तो महसुस गर्नुभयो?
हजुर, एकदमै एकदमै खुसी लाग्यो होइन। आफ्नो के अरे यो अब तपाईँहरूको लाहुरेको आफ्नै नियम हुन्छ होला, आफ्नै उस हुन्छ होला होइन, तर पनि यस्तो राम्रो मलाई लाहुरेहरू सबभन्दा मनपर्ने भनेको यही नै हो, तपाईँहरूको अनुशासन होइन, अब संस्कार, उहाँको नियम, अब जस्तै बुढाको नियम बुढीले पनि पालना गर्नुपर्ने होइन।
गर्नुपर्छ।
हरियो साडीमा लाहुरेनीहरू, हरियो कोटमा लाहुरेहरू देख्दाखेरि मलाई पनि खै अब मेरो त लाहुरेनी हुने रहर छ, तर खै अहिलेसम्म एउटा लाहुरे नि भेटिया होइन। र एकदमै खुसी लाग्यो, पहिलोचोटि हजुरहरूको प्रोग्राममा आउन म सफल भएँ। यसको लागि अब हजुरहरू सम्पूर्ण आयोजक, त्यसै गरी विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। अब युकेमै हुँदै लगभग हामी 4-5 महिना अगाडिबाट कुरा भएको थियो र आज मलाई यो ठाउँमा आउने अवसर पनि मिलाइदिनु भयो। त्यसको लागि सम्पूर्ण 4-5 के अरे 540 का लाहुरे टोली, लाहुरेनी टोली सबैजनालाई धन्यवाद। मलाई यति धेरै माया सम्मान दिनुभयो। र विशेष गरी मैले एउटा कुरा अघि भन्नै बिर्सेछु, म चाहिँ काठमाडौँ सांस्कृतिक सङ्घ, केन्द्रीय सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वयको चाहिँ म अहिले अस्ति भर्खरै सदस्यमा पनि बसेको छु, कार्य समितिको सदस्य पनि हो।
हजुर हजुर।
र सबैजनालाई फेरि पनि मलाई अर्को साल पनि यही ठाउँमा आएर रमाइलो गर्नको लागि हजुरहरूले माया गरेर फेरि सम्झिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। के छ भेनाको विचार?
अब मैले अब हामी मेरो गाउँकै आफ्नै चेली भनौँ होइन, मेरो गाउँकै भएको कारणले गर्दा हाम्रो चिनजान भएको धेरै पनि भएको थिएन।
हजुर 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 हजुर
तर कुरा गर्दा गर्दाखेरि हामीले होइन त्यो स्वर सुन्दाखेरि, तपाईँको त्यो गायकी त्यो कला सुन्दाखेरि होइन हामीले पनि एउटा कालिका रोका मगरलाई हामीले पनि हाम्रो ठाउँमा यहाँ लिएर उनको प्रस्तुति हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ ठुलो मैले आँट गरेको थिएँ।
हजुर
त्यो आँट मैले पुरा गरेर हजुरले पुऱ्याइदिनु भयो र अर्को साल पनि या आउँदा वर्षहरूमा पनि हजुरको यहाँ प्रस्तुति सबैको ह्युज डिमान्ड होस्, सबैले कालिका रोका मगरलाई ल्याउनुपर्छ भनेर भन्नुहोस् है।
विशेष गरी हाम्रो अध्यक्ष दाईलाई पनि धेरै धेरै धन्यवाद। र मेरो अध्यक्ष दाई यहाँ आउनुहोस् त, नाम के रे
आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
वरिष्ठ उपाध्यक्ष पनि आउनुहोस् यता। अनि हाम्रो मेरो झन् यहीँ हामी त अब एउटै छिमेकी, हाम्रो सचिवज्यू पनि आउनु होला यहाँ,
र सबैलाई यहाँ
हाम्रो दिदीहरू पनि आउनुहोस्, केही फरक पर्दैन।
सबैलाई कालिका रोका मगरले सबै हाम्रो टिमलाई पटाउने प्लान गर्दै हुनुहुन्छ यहाँ अर्को सालको लागि पनि होइन।
त्यस्तो
अर्को सालको पनि अब मैले नै गर्ने हो यो 54GR मेरो भेनाको पेवा हो भनेर चाहिँ उहाँले खोसिनु भएको छ।
हो नि, यो कार्यक्रम मैले नि गर्ने हो।
अब साहबहरू हुनुहुन्छ होइन, मैले मात्रै भनेर हुन्न र
होइन, अब के छ त अध्यक्षज्यू, अर्को साल पनि सालीलाई यता ल्याउने कि नल्याउने त?
हजुर हजुर। अब त्यो भेनाको भेना कति खुस गराउनु भयो भेनाको।
र।
होइन, सबभन्दा मेरो भेना त त्यसै खुसी हुनुहुन्छ, हजुर खुसी हुनु पर्यो नि त।
त्यो हामीहरू त त्यसै खुसी छौँ नि त।
र
हजुर पनि खुसी हुनुहुन्छ एकदमै,
एकदमै
एकदम
साँच्चै हो नि, ढाँट्नु भएन नि।
एकदम ढाँट्यो भने त मरिजाम गाई खाने भने।
एकदम एकदम
अनि हाम्रो के अरे सचिव भेना नि कतिको खुसी हुनुहुन्छ त?
म हाम्रो राष्ट्रिय कलाकार तथा लोकदोहोरी गायिका कालिका रोका मगर ज्यू बागलुङबाट भन्दा पनि काठमाडौँदेखि यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ हाम्रो कान्छी
हजुर हजुर,
ल यति भन्दै
हामीले।
यति भन्दै अब
हजुरलाई धेरै धेरै एकदमै शुभकामना छ। आउँदा दिनहरूमा अझै राम्रो राम्रो एल्बम निस्कियोस् है, राम्रो राम्रा गानाहरू हामीले सुन्न पाऊँ।
हजुर हजुर, म चाहिँ अब एउटा नेपालको मौलिक गायिका भनेर अब चिनिएको छु, चिनिन पाएको छु होइन। मैले चाहिँ अब अलिकति त्यस्ता माहौल तताउने खालका अब त्यस्ता खालका गीतहरू त मैले उफ्रिने झ्याक्किने गीत त गाएको छैन। र मैले चाहिँ अब आफ्नो मौलिक सांस्कृतिक संस्कारलाई जागरण गर्ने गायिका हो म। र सबैजनाले मलाई मौलिक गायिका भनेर चिन्नु भएको छ र म यसैमा खुसी पनि छु। हजुरहरूले पनि मेरो कला गलालाई माया गरेर यहाँसम्म बोलाउनु भयो र अझै धेरै माया आशीर्वाद दिनुभयो, मन पराइदिनु भयो, त्यसको लागि सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद यो चेलीको। र अब त्यही हो, हजुरहरूले कार्यक्रम अरू कार्यक्रम गर्दा पनि अब चेलीलाई सम्झिनु होला र म फेरि पनि हजुरहरूकै कार्यक्रममा आउन पाऊँ भन्दै सम्पूर्ण भेना दिदीहरू सबै 540का लाउरे लाउरेनी टोलीलाई धेरै धेरै धन्यवाद दिँदै एकदमै म यो भेनाको यो उसबाट मायाको चिनो, भेनाको भन्दा पनि अब सम्पूर्ण भेनाहरूको 540को को मायाको चिनो यो सम्हालेर राख्नेछु। एकदमै राम्रो बनाउनु भएको रहेछ, एकदम खुसी पनि लाग्यो र सधैँभरि यसैले पनि मलाई तपाईँहरूको सम्झना दिलाउनेछ है।
Thank you so much. अब म हाम्रो फेरि गायिका पुष्पा राणा मगर लाई जोड्दैछु यहाँ। र मलाई एउटा कलाकार चाहिएको, मलाई एउटा मतलब कालिका रोका मगरको ब्याक टु ब्याक गाउने एउटा कलाकार पनि चाहिएको मलाई। र त्यस गर्दाखेरि हजुरलाई मैले चाहिँ यहाँ बोलाउने एउटा अवसर मिल्यो। हजुरको काफी एल्बमहरू हेर्दाखेरि, हजुरको गायकीहरू हेर्दाखेरि, त्यहाँ गएर पनि मैले हजुरले जहाँ त्यो दोहोरी साँझमा गएर पनि मैले चाहिँ त्यहाँ गएर हजुरलाई भेटेँ र यति राम्रो स्वर भएको मान्छे हामीले एउटा यो प्रोग्रामको लागि हाम्रो एउटा रेजिङ डेको लागि पायो। अनि हजुरलाई यो हाम्रो लाउरीहरूको प्रोग्राम कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद। एकदमै खुसी छु। पहिलोचोटि आउँदैछु यो के अरे 54GR कान्छी परिवारका सम्पूर्ण अध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू लगायत सम्पूर्ण लाउरे लाउरेनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी त यो अवसर दिनुभयो हजुर एम थापा भेनाजु, त्यसै गरी यो अवसर जुटाइदिनु हुने हाम्रो रेशम फौजा मगर, जसमा म उहीँ हिमचुली दोहोरी साँझमा कार्यरत पनि छु।
Thank you रेशम भाइ।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ यो अवसर जुटाइदिनु भयो। एकदमै खुसी लाग्यो, एकदमै सबैजना नाचेर गाएर साथ दिनुभयो सँगसँगै सुरुवातदेखि नै अन्तिमसम्म एकदमै खुसी लाग्यो। फेरि फेरि यस्तै अवसरहरू मिलोस् भन्ने चाहन्छु म चाहिँ।
फेरि फेरि पनि हाम्रो अर्को साल अब आउँदा दिनहरूमा अगर यस्ता यस्ता प्रोग्राम भए फेरि पनि मैले मेरो नजदिक भएको कारणले पक्कै पनि हजुरलाई सम्झिने कोसिस गर्नेछु।
हजुर हजुर, धन्यवाद, धन्यवाद हजुर।
thank you so much हजुरको प्रस्तुतिलाई।
सम्पूर्ण कान्छी परिवारका जति पनि हुनुहुन्छ सम्पूर्ण होल युनिटलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै मेरो साङ्गीतिक प्रस्तुतिहरू यहाँहरूलाई सुनाउन देखाउन पाऊँ, यो मौकाको लागि सबैजनालाई धन्यवाद छ। विशेष गरी हजुरलाई, त्यसै गरी रेशम फौजा मगर मेरो भेनाजु हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
Thank.